Welcome to my vlog Sonahang Limbu. नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला र पुरानो हुनेले हेरेर, हाम्रो भिडियो हेरेर माया अनि प्रतिक्रिया गरिदिनु होला। आज फेरि भाउजू आएको छ है। आज भाउजू किन आइन्, पक्कै पनि भाउजू कहीँ जान आँटेको होला भन्ने सोचिराख्नु भएको छ भने यस हो, म जान आँटेको दादालाई भेट्नको लागि। फाइनली दादासँग अब 4 वर्ष पछाडि, 4 वर्ष भयो नदेखेको, नभेटेको, किनभने कि दादा बाहिर जानुभएको थियो नि त। अनि दादा आउनु भएको छ, अनि त्यही भएर उहाँलाई भेट्नको लागि भनेर म जान आँटेको छु आज है। भान्जासँग, दादाले भान्जा नभेटेको, भान्जा बाबु हाई गर्दै। मामा भान्जाको पनि पहिलो भेट हुनेछ, किनभने कि दादाले पनि देख्नु भएको छैन नि त अब लाइभ फेस टु फेस। अनि आज जाने। अब यहाँनिर पछाडि देख्दै हुनुहुन्छ होला, घर अलिक मेसी मेसी छ। अब घर सफा गरेर त्यस पछाडि म पनि रेडी सेडी भएर जाने। अब हेर्दै गर्नु है त, आजको हाम्रो 4 वर्ष पछाडि दाजुबहिनीको भेट हेरिदिनु होला। हेरौँ न हो, काममै काम, के र केमा बिजी। मेरो छोराले झन् घर बिगार, काम बिग्रियो, काम बिग्रियो। यहाँ हेरौँ है, यहाँ आऊ, कहाँ भाग्यौ हँ? खै म त के भन्नु, मसलाको बट्टाइ। अब यसलाई म सफा गर्छु है त। म त यहाँ आऊ है, तिमीलाई त नि म यहाँ घर एक त उयो भएको बेला, हतार हतार भएको बेला यसले गर्यो काम बिगाऱ्यो। यस्तो त छ, भाग्यो मान्छे चाहिँ कहाँ भाग्यो थाहा छ? हँ? कता गयो? फिलिली अघि टाप ठोकिसक्यो यहाँ। प्याङ गरिसक्दा मान्छे गायब, फर्केर हेर्दा मान्छे छैन। भन्छु म यो मसलाको बट्टाहरू नखेलाउ न, नखेलाउ, नखेलाउ भन्छु, टेर्दैन। अब यति भए पछाडि, अब यति भए पछाडि उसलाई ढुक्क भयो। यहाँ आइज त तँलाई म। कस्तो छ यो केटा, भनेको टेर्दैन हौ। अब यो प्लास्टिक लगाएर फाल्नु पर्यो नि त। गाइस, यस्तै छ जिन्दगी। कहाँ पुग्यो थाहा छैन मान्छे। यस्तो छिटो टाप हानिरहेछ कि यस्तो गर्छु नि म। यहाँ नजिक आयो भने तिमीलाई म भन्दैछु, नगर नगर, यस्तो कामहरू नगर। भनेको भनेको त नि एउटा टेरेछ भने त नि के, कपाल पनि सुकेको छैन यही मौकामा, कपाल पनि सुक्दैन। दिमाग खराब, दिमाग खराब। यो केटा त नि के भन्ने र खै जाने भए। फाइनली हामी चाहिँ रेडी भइसक्यौँ। यहाँ आउँछ र हामी आमा छोरा रेडी भइसक्यौँ अब मामालाई जानको लागि। मेरो छोरा चाहिँ हो हिरो भएर आएको थियो, कपाल यसो यसो गर्छ नि त, अनि त्यही भएर कस्तो लाग्यो छोरा, कस्तो लाग्यो भनेर नि एउटा लुगा 50 चोटि लगाएको छ, कस्तो लाग्यो भन्नु, मोटी देखिया छ भनेर कमेन्ट गर्नु होला। एन्ड अब हामी हिँड्न आँटेको, रेडी भइसकेँ। यही हो मेरो लुक्स, मलाई मेकअप गर्न आउँदैन, जस्तो पायो त्यस्तै लटर पटर गरिदिन्छु। अब हामी हिँडेको गाइस, होइन हेरेको नि हुन्छ। बकवास, मोटी देखिरहेको छ, happy fat girl, chubby girl, chubby girl होइन। अब हामी जाने, मोबाइलको चार्जर सार्जर कता गयो? यो मेरो चार्जर राख्नु त पर्यो होइन। अरू केही बिर्स्यो कि के? वाइफाई साइफाई बन्द छोडेर जानु त पर्यो होला गाइस। यो छोरा, तिम्रो पानीको बोतल तिमी बोक्ने, एन्ड यो ह्याङ्की, यो मेरो ब्याग, केही छैन ब्यागमा पनि हेर्नु, खाली छ, खाली ब्याग, नामकै मात्र ब्याग छ। टाढा। भिरेँ घडी। हजुर। चार्जर लगाएँ, दबाई हालेँ, अब जाउँ छोरा। ऊ हेर न, डाइपर अघि बाहिर निकालेको। यस्तै हुन्छ कि आधी सरसामान त नि, आधी सरसामान त यो मेरो छोराले बाहिर अघि म मिलाएर राख्छु हो, यसले यसै गर्छ भनेर छैन, अघि फ्यालिदिन्छ। के भन्नु यो केटालाई, बाहिर अघि निकालिदिन्छौ तिमी सामान। खालि हजुर, खालि हजुर, तिमी त हजुरदेखि बाहेक केही भन्दैन। हजुर, अटो त बोलाउनु पर्छ नि। यस छोरा भन्नुहोस्, भन्नुहोस् छोरा भन्नुहोस्। अब त्यो होस्, स्टिक छोडिदेऊ। मेरो छोराले यो स्टिक लाने भन्दैछ। म यही स्टिकको मद्दतले उयो गर्छु नि त, फोन ह्यान्डल गर्न सजिलो लाग्छ कि नानीसँग यता फोन फेरि नानी अप्ठ्यारो हुन्छ र म सधैँ त्यो चेयर स्टिक, सरी, म त्यो स्टिक सधैँ प्रयोग गर्थेँ नि त, अनि त्यही भएर। लु हिँड, लु जाउँ, लु निस्कौँ निस्कौँ निस्कौँ। म आएँ गाडीमा, यो दुलाबारी बजार हामी बसिसक्यौँ गाडीमा।
घरमै हुनुहुन्छ अरे, मैले 4 बजे बोलाएको थिएँ।
ड्राइभर दाइले यहाँ अन्याय गर्नुभयो हामीमाथि बाहिर बसाएर। कुचु हाई गर, हेलो गाइस भन न।
म फिर्ता म
हामीलाई चाहिँ यहाँ बाहिर बसाएर कता हाँस उठ्दो भइरहेछ है। हामी बसेका छौँ।
ल ल ल, ओके ल, ओके ल।
बुचु
ए बोलाइसकेँ त, के साह्रो मलाई त यार, बच्चा जस्तो सम्झिन्छ त।
आइ गर्दैछ। ए तिमी खाने हो?
होइन।
ओके, तिमी खानु है त। आइपुगेँ म, तर भाउजू लिन आउनु भएन। जहिले यसै गर्नुहुन्छ मलाई, अनि त्यही भएर आउनै मन लाग्दैन के। यहाँ रिसै उठ्दो जतिखेर नि लिन आउनु भएको छैन है। छोरा हाई गर, हाई गरिदेऊ। हामी आइसक्यौँ फाइनली, बट भाउजू आउनु भएको छैन। जहिले यसो गर्छन् कि पक्का पक्की। छोरा मलाई पकाएर, दिमाग खराब, मलाई मन पर्दैन। ए कोही नि नाका छैन। जानुपर्ने गाउँ आउँदैन किन हो? हजुर मलाई पकाड्नु छोरा, मलाई पकाड, पकाड मलाई यहाँ हो। लु आऊ, बाटो हेरेर हिँड हो। यसै गर्छन् के, यसै गर्छन् यी भाउजूले। म त चड्काइदेऊ गाला भन्ने गीत ठ्याक्कै म्याच गर्छ क्या यी हाम्रो भाउजूलाई। कहाँ गए गए, भाइरल हुने भयो मेरो दिमागको घन्टी। ऊ पर भर्खर निस्किँदै हुनुहुन्छ। म त नि पर यो सिटीले एकछिन ल, यो सिटीले नि देखिँदैन, यो सिटी हटे पछाडि म देखाइदिन्छु। ए कुन चाहिँ सिटी रहेछन् भने त आफ्नै सिटी रहेछ।
यहाँ आउन भान्जु।
आयो म त पर भाउजू पो होला आउनुभएको भन्छु नि।
ए भान्जु,
हेलो छ्या
हेलो, हाई हाई, यहाँ आऊ छिटो,
सेनाहरू आयान्स मामा देखेको भए पो जिन्दगीमा मामा होइन।
यहाँ आउनु
यो चाहिँ हालौँ न हौ गल।
उता हिँडेको हामी, ऊ आउँदैछ त्यो।
कहाँ
ए छिटो
तुम्बा? के को तुम्बा?
तुम्बा के छ यहाँ आऊ छिटो,
ए ए म त बाटोमा हाम्रो सोल्टी देखिन्छ होला भन्दै उ गरेको त
यहाँ आउन, यहाँ आउन। फोन गरेर देखिन्छ।
थोप्रा देखिन्छ कि बा भनेर।
आज सुँगुर काटेको दिन म गाडी त कुदाइन।
ए भान्जा भन्दैछ एउटा फेरि। भाउजूले त मरै फोन उठाएन, कस्तो बिहेर हौ
को आएको त?
हान्नु जस्तो।
माइली? माइली आएको त? माइली त होइन। ए
रायन
यता ल,
अब भारी बोका ग्याङ। अब म
यहाँ आऊ भनेको छिटो यहाँ आऊ।
जाऊ।
के को दादा त्यो? यहाँ भनेको।
यस्तो त छन्। यो हाम्रो भाउजूको त नि बेहोरै छैन के, उडाउनु पर्ने। यहाँ पो हौ मान्छे त मस्त गाउँ डोलिरहेछ। मेरो कदर छैन है, कदर छैन गाइज, मेरो कदर छैन। रिसै उठ्दो बिच बाटो लिन आउनु नि छैन।
ला नछो अरे। म आउँदै थिएँ, यहाँ गफ गर्दै थिएँ अनि। खै त माइजू सेवारो गरेको खोइ?
बुढी भएछ नि हाम्रो भाउजू।
मेरो पनि मोबाइल छ,
भाउजूको खुट्टा काँटीले घोचेर कस्तो बिजोग भएर आयो बेलामा यहाँ।
मेरो पनि मोबाइल छ।
म त भात पकाउँदिनँ,
भात त यहीँ तलै हो सबै।
म त पकाउँदिनँ है, म माइत आएको माइत।
खै त माइजू सेवारो गरेको खोइ?
ए तपाईँ त नआउने भनेको होइन?
आउँदिनँ त नि, किन आउँछु?
तैँले भिडियो बनाएर अहिले यहाँ बाउलाई त भइरहेको होला।
राम्रो भएर बस्नु पर्दैन।
कुनै यहाँ दुखेर आएको दादाहरू तुम्हारे लिनु नगर्नु भाइ।
अँ भन्दै हुन्थ्यो
भान्जा त भन्छ, तिमी भन्दैन।
भान्जा अरे, अनि के भान्जा अरे होइन, अनि भान्जा भनेपछि चाहिँ तँ अरे। यस्तो पनि हुन्छ भगवान्।
फटा भान्जा खै त नि, खै त सेवारो गरेको खोइ त।
कोही छ भान्जा भने पछाडि तँ भन्ने कोही मामाहरू हुनुहुन्छ?
रिसाएको।
यहाँ एउटा सानो मामा त्यस्तै छन्, भान्जा भनेर तँ भन्छ। आयो आयो ग्याङहरू, भुरा ग्याङहरू। उहाँ मम्मी हुनुहुँदो रहेछ, बाटोमा बसिराख्नु भएको छ हेर्दै। फाइनली हामी दादाहरूको घरमा आइसक्यौँ हो।
मामी हुन्छ
अब खाना चाहिँ पर घरमा छ अरे, मम्मीको अरे भाउजूको माइतमा छ अरे खाना चाहिँ होइन, खानुपर्ने। अनि हामी चाहिँ यहाँनिर आइसक्यौँ, यतापट्टि उयसमा किचनको उयसमा आएको छौँ।
त्यो त माइजूलाई मेहन्दी
तिस्मेको भान्जाले चिनेको नि हौ घर, मान्दैन त यो होइन भन्छ। आमा यहाँ त घरको त बिजोक बिजोक रहेछ रुमको, बर्खाले गरेर नानीले गरेर के भन्नु। एन्ड आइपुगेँ दादासँग अब मजाले कुराकानी भएको छैन, अहिले एकछिन दादासँग कुराकानी हुन्छ बल्ल बल्ल। आइ त गाइज आइपुगेँ हाम्रो यता फुलबारी। ए फुलबारी भन्ने त थुक्का दुइटा मात्र फुल रहेछ, बेजत हुन्छ। हजुर आए, म यहीँ छु छोरा, म यहीँ छु। अब तल भाउजूहरूको माइत घरमा जानुपर्ने, उतै अरे आजको खानापिना कार्यक्रम रमाइलो। यहाँ सानो बहिनीको हो, बेबीको ओछ्यान, त्यो बेबीको ओछ्यान हो सानो माया। अहिले एकछिनमा जाने, अब एकछिन बसेर अल्छी लाग्यो।
मानेर बस्ने मानेर
के भरे?
नगर्नु न हौ, सेवारो गर्दै भयो मामालाई। ऊ
मैले गाडी खोजेको गर्छ।
नमान्ने त
ए भोटे
कान होइन कि के हो, बाँसको कान।
ओ कान्ति एउटा
हार मन्द्र the high गर्नु।
हिरो फेरि
हाई। ए पुन्ची बहिनी मन्द्रा दिदी नै आउनुभएको
त्यो त भाइरल हुन्छ नि फेरि।
टेन्सनै भएन नि त नि,
रहेछ। अनि मन्द्रा दिदीसँग नि भेट भयो, पोहोर भेट भएको थियो, पोहोरदेखि एकैचोटि अहिले हामी सबैजना
टेन्सनै भएन नि त। मैले पुरा नयाँ लुगा लगाएको छु नि।
हामी यहाँ सबैजना भेला भएको छौँ यहाँ दादाको ससुराली घरमा।
राधिकाले हो नि अहिले फेर्नु दिदी भनेर।
टन्नै छौँ है मान्छे।
के हुन्छ त भनेको
एउटाले लुगा दिएको, फेरि त्यसको दुईटा, मेरो दुईटा जिउ आँट्ने लुगा दिएको थियो।
के भन्छ यिनीहरूलाई?
म जान्दिनँ।
मेरो सोल्टीको छोरी
भेना केही खाँदैन।
आयो।
अहिले खाँदैन खाँदैन नानी, फेरि म त
अब यहाँ रमाइलो गर्ने बाँकी छ।
सोल्टी खानु हुँदैन हौ, यो आँगन चिप्लो छ, भरे लडिन्छ।
बल्ल बल्ल आएका भेट भएको गफसप हो, धेरै वर्ष पछाडि भेट भएको हो नि त।
तपाईँलाई भात ल्याइदिउँ भाइ।
अनि सब रमाइलो उत्सव चलिरहेछ, पानी परेर बिजोग छ हो, आँगन चाहिँ हिलो हिलो भएको छ। गाइस त्यता चाहिँ ध्यान नदिउँ होला, त्यहाँदेखि बाहेक कुरामा ध्यान दिउँ होला है।
म टोइलेट जाँदै मलाई नसोध्नु।
खानु नि त, मै भोलि शनिबार छुट्टी छ त हाम्रो, होइन?
अब
लुगै आउनुहोस् न त। त्यही त नि, फेरि हिँड्ने त के हुन्छ त?
आजलाई भ्लग यति नै।
3 बजीदेखि परेको पानी आयो, फेरि सुतेको मोबाइलहरू त दिइदिँदैछ।
कस्तो लाग्यो सबैजनाले प्रतिक्रिया दिनु होला। खासै त्यति राम्रो भएन सोचे अनुसारको, अब मान्छे धेरै छौँ, गन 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 हल्ला खल्ला सुनिँदैछ होला है।
अस्ति नै फोन गरेर किन नबोल्नु भएको? कहिले? अस्ति नै। इयरफोन लगाएको मोबाइल अब त्यो त के लाउड गरेर मात्रै सुनिन्छ, मोबाइल अर्कोतिर
अब सबैजना बल्ल बल्ल भेट भएको हो, दादासँग त म 4 वर्षमा भेट भएको। अब गफ सप हाम्रो हो, पार्टी सार्टी चल्दै बाँकी छ।
ए त्यसो मैले होइन होला, यसले उठाएको थियो होला।
सबैजना राम्रोसँग भिडियो हेरिदिनु होला, नयाँ हुनुहुने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
होइन त, उतैदेखि आएको थियो मेरोमा। ला नानीहरूले गर्यो होला, मलाई थाहै छैन।
यति भन्दै बिदा माग्न चाहन्छु। बाई बाई, फेरि भेट गर्नु होला
छोडै बाई बाई भन् कि हाई हाई भन्। यहाँ म यता।
नेक्स्ट भिडियोमा फेरि भेट्नुपर्छ। Bye bye.